हेलो साथीहरू, नमस्ते। सधैँका दिनहरूमा झैँ आज पनि गोरखापत्रमा प्रकाशित लोकसेवा आयोग भिडियो सामग्री लिएर उपस्थित भएको छु। यो गोरखापत्रमा प्रकाशन सधैँको दिनहरूमा झैँ हुने बुधबारीय सामग्री एकदमै महत्त्वपूर्ण हुन सक्छ भन्ने उद्देश्यले आज पनि मैले यो विषयवस्तु लिएर उपस्थित भएको छु र ढिलो नगरिकन सुरु गर्ने अनुमति चाहन्छु। 17औं ब्रिक्स शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2025 जुलाई 5 देखि 6 सम्म रियो दी जेनेरियो ब्राजिलमा। वैश्विक मञ्चमा आर्थिक रूपमा उदाउँदै गरेका विकासशील देशहरूको समूह ब्रिक्सको 17औं शिखर सम्मेलन ब्राजिलको रियो दी जेनेरियोमा सम्पन्न भएको। सम्मेलनले एकतर्फे ढङ्गले भन्सार बढाउने र आयातमा रोक लगाउने अमेरिकी कदमको आलोचना सहितको घोषणापत्र जारी गरेको। इरानमाथिको सैन्य हमला अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको सम्मेलनको निष्कर्ष रहेको। त्यस्तै इजरायलद्वारा गाजामा भइरहेको आक्रमणको पनि ब्रिक्सले निन्दा गरेको। सम्मेलनमा ब्रिक्सका संस्थापक तथा शक्तिशाली देश रुस र चीनका राष्ट्रपति अनुपस्थित रहेका। नम्बर 2, सन् 2025 जुलाईमा मलेसियामा सम्पन्न ACC Men's U16 East Zone Cup cricket प्रतियोगिताको उपाधि कसले जित्यो? नेपालले जित्यो। उपविजेता सिङ्गापुर। नम्बर 3, गण्डकी प्रदेश सभाले मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक कहिले पारित गरेको हो? विक्रम सम्वत 2082 असार 24 गते। प्रदेश प्रमुख डेल्लीराज भट्टद्वारा प्रमाणीकरण भएपछि विधेयकले कानुनको रूप लिनेछ। यो सँगै गण्डकी प्रदेशमा सरकारी कामकाजको भाषाको रूपमा अब नेपाली, मगर र गुरुङ भाषा गरी 3 भाषा कायम हुने। गण्डकी प्रदेशमा कुल जनसङ्ख्याको 19.79% मगर र 11.31% गुरुङ जाति रहेका। नम्बर 4, त्रिभुवन विश्वविद्यालयको 21औं उपकुलपतिमा को नियुक्त हुनुभएको छ? प्रा डाक्टर दीपक अर्याल, विक्रम सम्वत 2082 असार 15 गते। अर्याल जल तथा मौसम विज्ञान केन्द्रीय विभागका पूर्व प्रमुख हुनुहुन्छ। 2052 सालमा त्रिवी प्रवेश गरेका अर्याल चर्चित हास्यव्यङ्ग्यकार एवं साहित्यकार स्व भैरव अर्यालका जेठा छोरा हुनुहुन्छ। नम्बर 5, सरकारले जटिल रोगका बिरामीले 2 लाख रुपियाँसम्मको स्वास्थ्य बिमा सुविधा पाउने व्यवस्था कहिलेदेखि लागू गर्ने निर्णय गरेको छ? विक्रम सम्वत 2082 साउन 1 गते। मुटु, मृगौला, head injury, spinal injury, sickle cell anaemia, Parkinson र अल्जाइमरका बिरामीले यो सुविधा पाउने। हालसम्म सरकारले जटिल रोगका बिरामीलाई 1 लाख रुपियाँसम्मको बिमा सुविधा उपलब्ध गराउँदै आएको। नम्बर 6, हुम्ला सदरमुकाम सिमीकोट राष्ट्रिय सडक खण्डमा कहिले जोडिएको हो? विक्रम सम्वत 2082 असार 22 गते। कर्णाली करिडोरको चुवा खोलामा निर्मित बेली ब्रिज विक्रम सम्वत 2082 असार 22मा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन भएसँगै हुम्ला सदरमुकाम राष्ट्रिय सडक सञ्जालमा जोडिएको। नम्बर 7, सन् 2025 जुलाईमा श्रीलङ्काको कोलम्बोमा सम्पन्न 9औं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा नेपालले कुन स्थान हासिल गर्यो? द्वितीय स्थान, प्रथम स्थान भारतले। नम्बर 8, ठुलो जनधनको क्षति हुने गरी भोटेकोशीमा ठुलो बाढी कहिले आएको हो? विक्रम सम्वत 2082 असार 24 गते। बाढीले नेपाल चीन जोड्ने मितेरी पुल बगाएको, मितेरी पुल पनि बगाएको थियो। नम्बर 9, राष्ट्र बैङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलद्वारा आब 2082-83 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2082 असार 27 गते। मौद्रिक नीतिका प्रावधान के छन् त भन्दा मौद्रिक नीतिका प्रावधान नीतिगत दर 5बाट 4.5% कायम, स्थायी तरलता दर 6.5बाट 6 र निक्षेप सुविधा दर 3बाट 2.75% कायम।
नम्बर 10, बीमा प्राधिकरणले सरकारी स्कुलका विद्यार्थीलाई बीमाको दायरामा ल्याउने गरी आर्थिक वर्ष 2082-83 को बीमा नीति तथा कार्यक्रम कहिले सार्वजनिक गरेको हो? विक्रम सम्वत 2082 असार 24 गते। नम्बर 11, क्रेडिट क्रन्च भन्नाले के बुझिन्छ? वित्तीय प्रणालीमा लगानीयोग्य पुँजीको अभाव। नम्बर 12, लगानीले राष्ट्रिय कोदो दिवस कुन दिन मनाउने निर्णय गरेको छ? साउन 16 गते। राष्ट्रिय कोदो दिवस साउन 16 गते। 2082 असार 23 को मन्त्री परिषद बैठकद्वारा यस सम्बन्धी निर्णय गरिएको। काठमाडौँ महानगरपालिकाले जलवायु सङ्कट र फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानका लागि कुन अभियान सञ्चालन गर्ने घोषणा गरेको छ? Zero waste city. Number 14, Hembahadur Malla सम्मान 2082 कसलाई प्रदान गरियो? पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई। नम्बर 15, नागरिकको स्वास्थ्य उपचारका लागि सहयोग पुर्याउने उद्देश्यका साथ 1 अर्ब रुपियाँको नागरिक स्वास्थ्य उपचार कोष स्थापना गर्ने स्थानीय तह कुन हो? जैमिनी नगरपालिका बागलुङ। नम्बर 16, सरकारले कुन अवधिदेखि नियुक्त हुने सरकारी कर्मचारीलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्ने भएको छ? आब 2082-83। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना वाजेदलाई 6 महिनाको जेल सजाय कहिले सुनाइएको हो? सन् 2025 जुलाई 2। नम्बर 18, सबै जिल्लामा स्वास्थ्य बिमा लागू गर्ने पहिलो प्रदेश कुन हो? सुदूरपश्चिम प्रदेश। यसरी विषयगत प्रश्नलाई मैले यहाँ समक्ष राखेँ, सरी वस्तुगत प्रश्नलाई। विषयगत प्रश्नहरू पनि यहाँ तपाईँहरूले सरसर्ती हेर्न सक्नुहुन्छ, एकदमै महत्त्वपूर्ण हुन सक्छ। गोरखापत्रमा आधिकारिक व्यक्तित्वले सार्वजनिक पद धारण गर्नुभएको अथवा अनुभव गर्नुभएको व्यक्तित्वले नै, विज्ञले नै यो विषयवस्तु तयार गर्नुभएको कारणले गर्दा नितान्त परीक्षामुखी हुने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूले यस्तै यस्तै सामग्रीहरू अध्ययन गर्नुभयो भने तपाईँ पक्कै पनि एक दिन सार्वजनिक पदमा पुग्न सक्नुहुनेछ र आत्मसन्तुष्टिको निमित्त यो सामग्री एकदमै महत्त्वपूर्ण हुन सक्ने पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि क्लिक गर्न नभुल्नुहोला, ताकि यस्तै अन्य भिडियो सामग्रीहरू लिएर आउने गरेका छौँ। तपाईँले यदि सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन क्लिक गर्नुभयो भने हामीले भिडियो सामग्री ल्याउने बित्तिकै तपाईँहरूले नोटिस पाउनुहुनेछ। Okay, thank you.